सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क सेरोफेरोमा छु। यो चाहिँ विशेष रक गार्डनदेखि देखिने पारिपट्टि यो एसएनएस चौतारी साथै रक गार्डनदेखि देखिने रोज गार्डन हो, मितेरी पुल हो। यो हाम्रो पुर्खा जुन नानी बोकेर पछाडि भारी बोकेको यो एउटा गजबको मूर्ति हामी देख्न सक्छौँ। आज विशेष गरी यो रक गार्डन परिसरको म भिडियो तपाईँहरू सामु प्रस्तुत गर्दैछु। हेर्नुहोला, बगनबेली कस्तो मजाले ढकमक्क फुल्या छ। यो ठाउँ साँच्चै राम्रो बनिया छ है। तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने यो रक गार्डन एउटा यस्तो ठाउँ हो जुन चाहिँ सचेत धराने समूहद्वारा निर्मित पार्क हो। गजबको पार्क। यो माथिको धरान देखिएको नेपालको झन्डा निकै ले रुचाउनुहुन्छ। पारीबाट ठ्याक्कै फोटो खिच्यो भने यो रोज गार्डनदेखि फोटो खिच्यो भने यो धरान मजाले देखिन्छ दर्शक महानुभावहरू। र धेरैले रुचाउनुहुन्छ धरानको चिनो भनेर फोटो खिचेर जानुहुन्छ। र यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो नयाँ एउटा संरचना बनिँदैछ। यो के बनिँदैछ वास्तवमा मलाई पनि थाहा छैन र यो चाहिँ बनिसकेपछि नै थाहा हुनेछ यहाँ के हुँदैछ भनेर। म तपाईँहरूलाई ब्याक टु ब्याक अपडेट दिने नै छु। आज चाहिँ विशेष गरी सदा चाहिँ पारिपट्टि यो निर्माण कार्य भइरहेको ठाउँको तपाईँहरूलाई भिडियो प्रस्तुत गरिरहेको थिएँ। गोर्खा चौतारी, श्रमदान चौतारी, आरा धरान, रोज गार्डनको पनि आज चाहिँ वारिपट्टि आइपुगेको छु। यो सचेत धराने समूहको रक गार्डनको अवस्था के छ त भनेर जानकारी दिनको लागि यस क्षेत्रमा आइपुगेको छु। हेर्न सक्नुहुन्छ, नयाँ नयाँ यहाँनिर गीता दिदीले भन्दै हुनुहुन्थ्यो, म त्यहाँनिर पनि गएर काम गर्दैछु, त्यहाँ पनि अब केही समयमा परिवर्तन चेन्जेसहरू देखिन्छ भन्ने कुरो गर्नुभएको थियो। हेर्न सक्नुहुनेछ यो खालको फुलहरू, प्लान्टहरू रोप्नु भएको रहेछ, कस्तो मजाले फुलिरहेछ। यतापट्टि यो नयाँ डिजाइन कस्तो मजाको छ, बिचमा ठ्याक्कै ढलाइ गर्ने दिनु भएको छ, ठ्याक्कै यो मसिनो गिटीहरू लगाइदिनु भएको छ, ठ्याक्कै रेलको लिक जस्तो देखिन्छ। यो डिजाइन साँच्चै गजबको छ, हेर्न सक्नुहुनेछ। फुलहरू बगनबेलीहरू गजबले फुलिरहेछ। यतापट्टि यो बुद्धको मूर्ति स्थापना गरिएको छ र यसको वरिपरि चाहिँ गिटी यसरी लगाइदिनु भएको छ र यसको अझै वरिपरि चाहिँ भन्नुपर्दा सानसानो गमलामा यसरी चटक्क फुलहरू रोपिदिनु भएको छ। पछिल्लो समय यो धरानको रक गार्डन, श्रम संस्कृतिको रक गार्डन पनि निकै चर्चामा छ। पारिपट्टि रोज गार्डन, आरा धरान, माथि श्रमदान चौतारी, गोर्खा चौतारी भने झैँ यो सचेत धरानेको रक गार्डन पनि एकदमै रुचाइएको यो ठाउँ, जहाँ विभिन्न किसिमका फुलहरू हामी फुलेको देख्न सक्छौँ। गजबको पार्क बनिया छ। पक्कै पनि तपाईँहरूले नछुटाउनु पर्ने यो एउटा पार्क हो। सचेत धराने समूह यो परेवा हात देखिरहनु भएको छ। विशेष गरी यो सचेत धराने समूहको यो रक गार्डनमा प्रवेश गर्नका लागि पारीबाट टिकट काटेर आउँदा पनि हुन्छ भने तपाईँहरू यतैबाट यही गेटबाट टिकट काटेर पनि मितेरी पुल हुँदै रोज गार्डनतर्फ जान सक्नुहुनेछ। यो सहज होस् भनेर दुई ठाउँ नै टिकट घर बनाइएको छ। यता छ टिकट घर। दर्शक महानुभावहरू, प्रवेशद्वार निकै गजबको बनाइदिनु भएको छ। यहाँ सानो मिनी पुल, यता फुलहरू रोप्नु भएको छ। यो ठुलो पाइप श्रमदान मार्फत बनाइएको यो ठुलो पाइप हो। दर्शक महानुभावहरू, गजब लाग्छ यो प्रवेश गर्दा गर्दै यसरी मजाको पार्क एउटा हामी यहाँनिर देख्न सक्छौँ। एसडिएस रक गार्डन भनेर यहाँनिर शिला भर्खरै मात्रै बनाउँदै हुनुहुन्छ उहाँहरूले। जति पनि सहयोग गर्नुहुने दाताहरूको नाम यहाँ लेखिएको छ। सचेत धरानी समूह कार्य समिति नामावली सदस्यहरू भनेर सहयोग भन्दा पनि यहाँनिर जति पनि सदस्यताहरू हुनुहुन्छ उहाँहरूको नाम लिस्टहरू चाहिँ यसरी लेख्नु भएको रहेछ। र यतापट्टि विभिन्न दाताहरूले सहयोग गरेको यो ठाउँ हो। यहाँ त सिमसाग पनि गजबले पलाएछ नि। ओहो, सिमसाग पनि तरकारी पनि पलाइसकेछ यो रक गार्डनमा। दर्शक महानुभावहरू, निकै पर्यटकहरूले मन पराएको यो रक गार्डन सचेत धरानी समूहद्वारा निर्मित, विशेष गरी उहाँहरूको श्रमदान मार्फत बनिएको यो पार्क देश विदेशबाट आर्थिक दाताहरूले सहयोग गर्नुभएर यस्तो मजाको यो पार्क बनाउनु भएको छ। यस्तो छ। बगनबेली सेतो, पिङ्क विभिन्न कलरको हामी यहाँ बगनबेलीहरू देखिरहेछौँ। यतापट्टि माछा एकदमै कलरफुल माछाहरू छ, निकै ठुल्ठुलो भइसकेको छ यो माछा चाहिँ, हेर्न सक्नुहुनेछ। सचेत धरानी समूहद्वारा निर्मित यो रक गार्डन। यता ठ्याक्कै यस्तो मजाले प्रवेश गर्ने ठाउँ बनाइदिनु भएको छ। जाँदा जाँदै यहाँनिर बुढा सुब्बाको हामी दर्शन पनि गर्न सक्छौँ। यहाँ त पैसा पनि चढाउनु भएको रहेछ, यसरी हेर्न सक्नुहुनेछ। विशेष यो रुचाइनुको कारण केटाकेटीहरूको लागि यहाँनिर चिल्ड्रेन पार्क पनि बनाइएको छ। निकै टाढोदेखि पनि चिल्ड्रेन पार्क कहाँ छ भनेर सोध्दै उहाँहरू आउनुहुन्छ र यो ठाउँमा आएर आफ्नो केटाकेटीहरूलाई खेल्न उपयुक्त ठाउँ बनाइदिनु भएको छ। मुनि बलुवा लड्दा पनि खासै समस्या नपर्ने गरीको बनाइदिनु भएको छ। यो मितेरी पुल हो दर्शक महानुभावहरू। यो पारिपट्टिको गजबको दृश्य हामी देख्न सक्छौँ। यो वारीबाट विशेष पारी रोज फुलेको कारणले चाहिँ निकै पर्यटकहरू त्यहाँ रमाइरहेको हामी देख्न सक्छौँ भने यो चिल्ड्रेन पार्कमा चाहिँ विशेष गरी शनिबार चाहिँ अथवा सार्वजनिक छुट्टीको दिन चाहिँ निकै भिडभाड लाग्ने गर्दछ भने आज चाहिँ अलिक शून्य शून्य छ। केटाकेटीहरू रमाइरहनु भएको छ, उहाँहरू खेल्दै हुनुहुन्छ। यहाँनिर केटाकेटीहरूलाई खेल्ने सामग्रीहरू बनाइएको छ दर्शक महानुभावहरू। यसको बोर्ड पनि उकिसकेछ, धरान समाज युके भनेर यहाँ माथि लेखिएको थियो। अहिले चाहिँ लगभग माथिको धरानको अक्षर र यु चाहिँ छैन रहेछ। तर पनि हामी यहाँ प्रत्येक दिन हामी यही क्षेत्रमा हुन्छौँ र थाहा पनि छ धरान समाज युके भनेर। चिल्ड्रेन पार्क उहाँहरूले विशेष उहाँहरूको आर्थिक सहयोगमा बनिएको यो चिल्ड्रेन पार्क निकै गजबको छ। केटाकेटीहरूको लागि राम्रो ठाउँ बनिएको छ यो ठाउँ। धरानमा कुनै ठाउँ पनि छैन यस्तो केटाकेटीहरूको लागि विशेष। यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, नेपालको राष्ट्रिय झन्डा रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो भने चाहिँ यहाँ देख्न सक्नुहुनेछ। नेपालको राष्ट्रिय झन्डा यहाँ फरफराइरहेको अवस्था। र यो खाली ठाउँमा गीता दिदीले भ्यालेन्टाइन डे स्पेसल यहाँनिर पाना बनाउँदै हुनुहुन्छ गुलाबको भन्ने कुरो उहाँले हिजो मलाई जानकारी दिनुभएको छ। यहाँबाट
जाऊ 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 न। नानी अलिक तल गएर बसेर नानी, बसेर पल्लोमा बस न सुरु। अँ अनि एकतालमै रिङ्गाटा चाल्ने गएको टिटिन गर टिटी फेरि गरिदियो त टिटी। ड्राइभर अङ्कल मजा आयो टेम्पलिङ त
यहाँ माथि चाहिँ देखिरहनु भएको छ, यो माथि टपमा जाने बाटो निकै गजबको बनाइदिनु भएको छ र यतापट्टि बस्ने यो फलाइसा दाताहरूको नाममा हामी देखिरहेछौँ। ल यस्तो छ है दर्शक महानुभावहरू, यो धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्क हो। यो चाहिँ भ्यू टावर, यहाँदेखि सम्पूर्ण पारिवारिको दृश्य हामी देख्न सक्छौँ। एकमुष्ट यसरी गजबको पार्क बनिएको छ यो ठाउँबाट हेर्दा। पक्कै पनि तपाईँहरू यो ठाउँमा आउनुभयो भने यो धरानको श्रम संस्कृति पार्कमा एकपल्ट आएर जानुपर्ने हुन्छ। श्रमदान मार्फत बनिएको यो पार्क अथवा श्रमबाट के सम्भव छैन भन्ने यहाँबाट हामी प्रष्टै बुझ्न सक्छौँ। नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको अवस्था, मितेरी पुल, पारिपट्टि वाटर फाउन्टेन, रोज गार्डन, झाँक्रीदह लगायतका यो पार्कहरू हामी देख्न सक्छौँ। चिल्ड्रेन पार्क, यो रक गार्डन, यतापट्टि यो ठुलो धरान लेखिएको निकै सुन्दर देख्न सक्छौँ पारिबाट।
के पानी
र
हामी त आएको डढिन्छ फेरि आएको हामी त। यहाँदेखि सब देखिँदो रहेछ नि, माथि पनि देखिँदो रहेछ बेबी आराधना त। ए अरे
यो पारी देखिएको चाहिँ धरान उपमहानगरपालिका आफ्नै यो नर्सरी पनि यहाँनिर देख्न सक्नुहुनेछ। र यो माथिल्लोपट्टि श्रमदान चौतारी को दृश्य देखिरहनु भएको छ। निकै गजबको पार्क बनिएको छ श्रमदान चौतारी। अलिक माथि गोर्खा चौतारी बनिँदैछ र आरा धरान परिसर। यसरी यो धरानको श्रम संस्कृति पार्क श्रमदान मार्फत बनिएको पर्यटकहरू देखिरहनु भएको छ। यो श्रम संस्कृति पार्कको विशेष श्रमदान चौतारी र आरा धरान परिसर घुम्न जाने पर्यटकहरू गइरहनु भएको छ, फर्किँदै फर्किँदै हुनुहुन्छ। निकै भिडभाड लाग्ने गर्दछ यो श्रमदान चौतारीमा, विशेष बनिया छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। र यो एनी टाइम भिडै हुन्छ यो रोज गार्डन, जुन चाहिँ दिदीबहिनी समूहद्वारा निर्मित हो। दिदीबहिनी समूहको मेहनत पसिना यहाँ हामी देख्न सक्छौँ। प्रत्येक दिन यहाँनिर सयौँका सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ र फोटो भिडियो खिचेर जानुहुन्छ। निकै रुचाउनुहुन्छ यो ठाउँ। विशेष गरी अहिले बत्ती पनि बालिसकिएको अवस्था, अब साँझ साँझ भएको बेला भएको कारणले पनि यहाँनिर मितेरी पुलमा बत्ती बलिसकेको छ। निकै गजबको देखिन्छ। तपाईँहरू साँझ पख आउनुभयो भने पनि यहाँनिर निकै राम्रो दृश्यहरू देख्न सक्नुहुनेछ। यो मितेरी पुल उतापट्टि रोज गार्डनको वाटर फाउन्टेनमा लाइटिङ गरिएर कस्तो मजाको यो कलरफुल बल्छ, यो पानी देखिन्छ। विशेष यता नेपालको राष्ट्रिय झन्डा भइगयो यो रक गार्डनतर्फ। यता पोखरीहरू बनाउनु भएको छ, विभिन्न किसिमका फुलहरू रोप्नु भएको छ। साथै यो गजबको एउटा डाँडामा बुढा सुब्बाको मन्दिर पनि स्थापना गरिदिनु भएको छ। दर्शक महानुभावहरू, यिनै जानकारीको साथ मेरो भिडियो अन्तसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु।
म त अब भोलि स्कुल पुऱ्याउँदैन।
नमस्कार, जय धरान, जय देश।
के भन्नुभयो? नमस्कार भन्नुभयो। हिजो त यस्तो चक्कर गर्छ कि त्यही भएर मलाई ल्याउनु मन लाग्दैन क्या।